होला नि।
के हुन्छ कहाँबाट हान्ने? पानी पकाउने यहाँ पानी पकाउने बनाएको छ।
यो ढुङ्गा त पहिलाकै होला।
सबै पहिलाको बनाउने ठाउँहरू होइन,
पानी।
एउटै छैन कि पहिलाको ढुङ्गा। ढुङ्गा खै के लानु कहाँबाट कुदेको ढुङ्गा।
यहाँ चाहिँ के मान्छे बस्ने?
पानी सानी त्यो जम्मा गरे हो क्या त्यहाँ? के के भन्छ के के मुछेर क्या सर हुन्छ नि माटो बलियो खालको।
ए।
चुना सुर्की
हो रातो माटो हेर्न यहाँ उनै छ नि माटो, यस्तो माटो त कहाँ पाइन्छ?
ले बनेको ट्याङ्की।
यति हाइटमा छ नि, आखिर आउने लिएर आउने यत्रो खालको छ।
के राम्रो छ।
पहिलाको मान्छेहरूलाई माटै पर्छ नि। यस्तो कम सुरक्षाले गर्दा हो त।
साँच्चीकै हो र।
नराम्रो।
भगवानको रियल मूर्ति।
ढुङ्गाको कुदेर तिनीहरूले नि कुद्यो होला त, कहाँबाट बोकेर ल्याउनु त्यतिखेर यस्तो ढुङ्गा होइन?
भगवान् त्यति बेला।
त्यतिखेर चाहिँ कति समय लाग्यो होला यो बनाउनु भनौँ न, यत्रो ढुङ्गा कुदेर कतिजना मान्छे थियो होला अन्त यत्रो हेर्नु त कम ढुङ्गा लगाएको छ त यहाँ।
त्यही
कहाँदेखि ल्यायो होला ढुङ्गा यत्रो? यो झिरिक्क यो पाखाको ढुङ्गाहरू सबै सकायो होला। अनि
यो चाहिँ पानी राख्ने ठाउँ रहेछ त अरे।
पानी राख्ने ठाउँ बनाएको छ म्याडम त्यो। त्यहाँ कहाँबाट हुन्छ बोक्यो अनि जम्मा गरेको थियो त्यहाँ स्टक। अनि हरियाली जितपुर गढी, जितपुर गढी त्यो माथि
कहाँ रे दाइ अर्को चाहिँ?
जुन त्यो जुन अनि त्यहाँ यहाँबाट अलिअलि के भएर पनि हारेको थियो र जुन त्यो देखियो नि त्यो डाँडो यहाँ अलिअलि भएको हो, त्यहाँ चाहिँ मान्छेको बस्तीहरू पनि छ, त्यहाँ चाहिँ जितपुर गढी थियो।
अँ
त्यो चाहिँ खासै यस्तो छैन, मेन चाहिँ यही हो।
अँ अँ।
त्यहाँ पुगेर चाहिँ जितेको अरे भन्ने अझ हल्ला चाहिँ गर्छन्, अब कहाँसम्म गर्छ यो। त्यो जुन माथि देखेको त्यहाँ ठिकै छ रे नानी। यिनीहरूले वरिपरि हाले जस्तो लाग्यो अलिअलि यहाँ। त्यो ढुङ्गा सबै पुरानै भइहाल्यो। आहा, के तैँले कुद्या त कुद्न पनि